सुरु आउन यता नजिकै। र आज चाहिँ बुढा र बुढी नानी सुतेको बेला घुम्नु जानु आँटेको, तपाईँहरूलाई पनि हामी घुमाउँछौँ ल। र आउनु बस। यहाँदेखिको बाटो राम्रो। पोखरीमा खाजा। यो अरू ठाउँमै मोबाइल यहाँ अलिक बाटो
यहाँको के हो यो?
अरे किन होला।
खिच्न नि आउँदैन।
यो घरहरू क्या, यो
कसको घर? कसको घर?
अनि भन न, एउटै दाजुभाइ सात भाइहरू सँगै बसेको।
अँ वा, कति राम्रो।
घर पनि सानो सानो, एउटा एउटा परिवारको।
अँ, यस्तो राम्रो घर। त्यो चाहिँ सल्लाहमै बनाउनु भएको हो क्या हो। जग्गा एउटा ठुलोमा कि
अन्डरस्ट्यान्डिङ भनेको त्यस्तो हो।
अन्डरस्ट्यान्डिङ।
सयपत्री फुलहरू पनि ए घुमाउनु किन ल्याएर त हामी सयपत्री फुलहरू छिटो तिहार भएर भर्खर कस्तो दामी।
हेर न हौ, म पनि कन्फ्युज।
मलाई उल्टो उल्टो बाटो ल्याउ न।
बाढ लागेको छ नि।
आइया हौ, के हौ यस्तो, आइया हौ। आमा पानी परेर यस्तो भएको, यो पनि खोला पर्छ हो। स्कुल त खाली छ त अनि। अब यो त कहाँको पुल हौ? म पनि आएको थिइनँ त अनि। कति डर लाग्दो, कति लामो। के पुल हो यो? कहाँको पुल हो? अँ, लन्डन ब्रिज। अनि अघि लन्डन ब्रिज भनेको होइन।
के पुल हो?
आमा नि त मलाई कहिले ल्याएको थिएन त यहाँ त। अनि मलाई त यहाँ कहिले ल्याएको थिएन त नि।
ल्यायो त नि भर्खर।
भर्खर ल्यायो नि त नि, यत्रो वर्षमा,
वर्ष पऱ्यो। उत्र न, स्ट्यान्ड लागेको छैन हौ।
यत्रो वर्षमा मलाई भर्खर ल्याउँदैछ मान्छेले। जाउँ, तिम्रो भिडियो गरौँ।
यो पुलमा त पहिला माइला भएर म पनि आएको थिएँ। यहाँनिर एकजना बाजे हुनुहुन्छ अरे नि, पुजारी बाजे, पच्चिसे तुम्बा। आऊ फलो। ए होइन हौ, पच्चिसे तुम्बा होइन, अर्को बाजे। ए सुगा बाजे। अँ सुगा उहीँ माथि हो नि त, सुगा बाजे। लु ओ यहाँनिर उयो देखाउनु न बाढ। यो कुन खोला हो थाहा छ?
नाइ।
बोक्रा खोला, मङ्गलारेरी पथरी मङ्गला।
ए अनि बोक्रा लाउ न, म चाहिँ नहेर्नु, यो खिच्दै हिँड्नु। मलाई त एडिटिङ गराएको छ होला नि।
गाइज हामी चाहिँ घुम्दै घुम्दै आइपुग्यौँ यहाँ बोक्रा पुल। यो माथि त्यो राजमार्गको बोक्रा तपाईँहरूलाई थाहा छँदैछ होला न, बोक्रा खोला पथरी मङ्गलाबारे, उर्लाबारी र मङ्गलाबारेको,
हजुर मलाई थाहा छ कि, तर बोक्रा खोलाको पानीको हेर्नु
उर्लाबारी र मङ्गलाबारेको बिचको लामो पुल आउँछ नि त्यो माथि हाइवेमा, हो त्यही खोला हो यो चाहिँ। यो पुलको नाम चाहिँ के हो थाहा छैन, तपाईँहरूलाई वरिपरि
बोक्रा खोलाको
तपाईँहरूलाई म वरिपरि देखाउँछु ल। खै यो हेलमेट एकछिन समातिदेऊ त,
हस् हुन्छ, भइहाल्छ नि।
सर एक झलक हेरिहाल्नुहोस् ल। कस्तो लाग्यो त तपाईँहरूलाई? कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला है त। यो चाहिँ योभन्दा अझै ठुलो लामो पुल छ नि पर
कहाँ हौ?
अहिले सिङमा जाने।
के अहिले मलाई सबै फुल देखाउँदैन, अरू कहीँ लानु
आज बुढीलाई पुरै माछा मार्दाखेरि गएको पुलहरू देखेको पुलहरू पुरै घुमाउनु पर्यो बुढीलाई आज। यो पनि लामै छ, त्यो हाम्रो गाउँको पुलभन्दा त धेरै डबल होला है, यो त्रिपल होला है। यसको लम्बाइ कति हो?
हुँदैछ।
यसको लम्बाइ कति हो दाजु?
खै कति होला त्यो थाहा भएन हौ।
500-700 मिटर छ।
550 त्यस्तै होला।
5.5। ए उताबाट यताबाट गाडी आयो भने चाहिँ
गाह्रो है बिचमा।
हाम्रो गाउँको पुलभन्दा त धेरै डबल होला है, यो त्रिपल होला है।
उता अलिक छोटो छ नि, कति लामो
यसको लम्बाइ कति हो?
भेट्छ।
ए यसको लम्बाइ कति हो दाजु?
खै कति होला त्यो थाहा भएन हौ।
500-700 मिटर छ।
550 त्यस्तै होला।
5.5। ए ल बाइक आयो यहाँ, अहिले एकछिन साइड लाग्नुपर्छ। हेर्नु त्यता छैन।
यता माथि झार्दिउँ, तल झार्दिउँ ट्वाङ्गै तिम्रो हेलमेट।
उताबाट यताबाट गाडी आयो भने चाहिँ
गाह्रो है बिचमा, बिचमा पुग्यो भने चाहिँ साह्रो।
यस्तो साइड लाग्नुपर्छ है, नत्र सोरेर लान्छ।
होइन, बोथ साइडबाट आयो भने के गर्ने?
बोथ साइडबाट आयो भने
बिचमा पुग्दाखेरि क्या, ए बिचमा त होइन, देखिहाल्छ होइन।
बिस्तारै कटाउनु पर्यो नि कोल्टे पार्दै। हो यहाँ पनि आएको हामी।
म लाज लाग्यो म त हेलमेट।
यहाँ
म त हेलमेट लाउन कस्तो देख्नु?
कस्तो देखिन्छ? लौ त,
लाउँदिनँ म, कपाल च्यापिरहेको छु।
लौ न।
मैले कपाल च्यापिरहेको छु यहाँ।
ए हो
मेरो नखिच्दैन नौरा ल म च्यापिरहेको
नलाउने? ए म त लाउने भनेर पुरा।
लगायो कस्तो
यहाँ पनि आएको क्या माछा मार्नु हामी। एउटा डान्स जाओस् न त नि, इकुपिताङको डान्स।
वा
यो ठाउँमा पनि हामी केटाहरूसँग माछा मार्नु आएको, मार्नु चाहिँ, तर नमरेको अवस्था। त्यो दिन घुम्दै जाँदाखेरि तल
गर्मी भयो त यस्तो हेलमेट लाउँदा त
गर्मी गरौँ कि गर्मी,
गर्मी, सास फुल्नु त कसरी लाउनु?
गर्मी पनि हुन्छ गरम पनि हुन्छ।
सास पनि गरम पनि गर्मी पनि सास पनि।
अनि बाइक आयो, अर्को बाइक आयो फेरि।
छिटो निस्कौँ न।
ल यतापट्टि हेलमेट माथि राख न, यस्तोमा झर्छ है फेरि।
झार्छु अन्त
आमामा यहाँबाट पो दामी देखिँदो रहेछ,
फोटो त नखिचिने, नखिच्नु
दामी होइन गाइज? यो हेर्नु त बलुवाको उयो कस्तो दामी देखेको है।
हो।
ल गाइज,
टाउको घुमिसक्यो
हामी दुईजनाको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ?
एकदम
कमेन्टहरू मिठो मिठो छोड्दै हुनुहुन्छ,
एकदम अल्छी लाग्दो।
कमेन्टहरू त राम्रै छोड्दै हुनुहुन्छ हो। यसरी नै माया
जस्ट फर you भने
सपोर्ट गरिदिनु होला है। अब बिस्तारै मेरो त्यो युट्युबको ह्यान्डलिङ चाहिँ म बिस्तारै बुढीलाई दिँदैछु कि
मलाई आउँदैन है,
म अलिक नभ्याउने परिस्थितिमा परेँ कि,
मलाई त आउँदैन है।
त्यही भएर जानी नजानी बुढीले गर्दैछ है। बुढीको आइडी, तिमीले साथीहरूको भिडियो हेर्ने आइडीको नाम के अरे? कुन
दुर्गा लिम्बू,
दुर्गा लिम्बूबाट तपाईँहरूको पनि भिडियो बुढीले हेरिदिन्छ हो। लास्टमा लभ एन्ड सपोर्ट,
दुर्गा लिम्बू अनि फेरि त्यो नम्बर छ हौ, तर दुर्गा लिम्बू। तिम्रो र मेरो फोटो राखेको छु त।
लास्टमा चाहिँ love and support from journey with Roshan भनेर चाहिँ कमेन्ट सेक्सनमा बुढीले पनि छोड्ने गर्नुभएको छ हो। त्यो त्यसरी आयो भने बुझ्नु होला है। अच्छा,
हस्, तपाईँ ढुक्क
तपाईँहरूको एकदम बिग फ्यान रोशनले चाहिँ भिडियो हेर्दैछ भनेर। ल लु यति नै हो।
हावा गयो।
ल यहाँबाट चाहिँ यस्तो बाटो सुरु हुन्छ हो।
यो त छोटो रहेछ है हाम्रो भन्दा।
पुल त लामो हो, यो सिँढी चाहिँ छोटो। यताबाट
अब हामी कहाँ जाने हो? कहाँ हो बाटो? ए फेरि फर्किने पो हो त है। म त कहाँ हिँडेको?
पैसा बोकेको छौ?
किन
माछा लाने हो?
कहाँ बोके हिँड्नु? म त अब यता यता बिर्सिपो राखेको, बाइक त परको छ त।
ल जाऊ,
म त त्यस्तै झर्दैछु कि नडर पनि छैन हौ।
सँगै सँगै खोला तरियो, खोला नाला जङ्गल पहाड पर्वत सँगै तर्ने कसम बाचा खाएको, आज चाहिँ खोला तरियो।
गफ पारी पनि केटाहरू बाचा न।
हाम्रो भिडियोहरू ए भिडियो हुँदैछ कि छैन हौ?
आज अलिअलि घाम लाग्यो।
ए हुँदै रहेछ। घाम लागेर यसो घुम्नु निस्केको नि बुढा र बुढी। अनि म के भन्दै थिएँ हजुर, त्यो भिडियोहरू हेरिदिनुहोस् होला है, माया गरिदिनु होला। वाच our पुगेको छैन, वाच our पुऱ्याइदिनुमा एकदम फुल सपोर्ट गरिदिनु होला है। बेला मौकामा मौका पारेर है बुढीले भिडियो हेरिदिँदै गर्नुहुन्छ, म पनि हेर्छु तपाईँहरूको भिडियो। ल ओके, अब भ्लगतिर जाउँ। यो चाहिँ मोरङ जिल्लाभित्र आउँछ है। मोरङ जिल्ला पथरीबाट सिधै तल झर्नुपर्छ है, पथरीबाट सिधै तल झर्ने।
यो कहिले बनाएको?
यो त उहिले जुगमा बनाएको नि त अन्त।
ल
अनि पथरीबाट सिधा पुलचोक हुँदै होइन, पुलचोक किर्तिपुर, ए किर्तिपुर त उता पर्यो, यता यता आउँछ खै के हो ठाउँको नामै थाहा छैन।
नानी के होला हौ?
सुगा बाजेको यादले त्यो ठाउँको नाम पनि सुगा हो। सुगा भन्ने ठाउँ हुँदै हुँदै नजिकै छ है। अब योभन्दा तपाईँहरूलाई ठुलो ब्रिज म लान्छु, यता तल छ,
अझै ठुलो?
यो साइडमा छ गाइस, अझै ठुलो ब्रिज योभन्दा है। त्यो पुलमा म लानेछु, त्यसको नाम चाहिँ लन्डन ब्रिज हो है।
अनि यो चाहिँ के ब्रिज हो?
यो चाहिँ
बोक्रे ब्रिज?
लन्डन प्यारिस ब्रिज होला नि, कोनि थाहा भएन हौ। त्यो जोतको त्यो के भन्छ बनावटी हावातालको नाम दिनु हुँदैन है, त्यसरी ओझेलमा राख्नु हुँदैन।
जसको नाम छ तिमीले नाम दिइहाल्छ।
थाहा छ भने भन्यो, थाहा छैन भने थाहा छैन होइन।
नानी थियो होला।
ल ओके गाइस, अब हामीलाई बाइकमा हेरिदिँदै गर्नु होला है त हाम्रो भिडियोहरू। अब सिधै तल लान्छौँ हामी तपाईँलाई। ल गाइस, अब चाहिँ हामी यो पुललाई चाहिँ होइन हेरिहाल्नुहोस् एक झलक यहाँबाट पुरै। यो पुलबाट चाहिँ बाई बाई मागेर चाहिँ अब हामी अर्को झुल्लीको पुलतिर लाग्ने। त्यो चाहिँ योभन्दा लामो छ, एकदम लामो। लु ओ मोबाइल बोक्नु न अब।
पानी आउन ए मन्दिर के बजार हो यो चाहिँ? बजार छ।
सुगा बजार।
ओहो, लडेको मात्रै छ त हौ। यो चाहिँ अझै लामो।
ए यो त अझै कति लामो लामो।
आइहाल्छ त्यसै मजाले पुरा खोलिराखेको।
हजुर।
कतिको कतिवटा हो?
10को दुईटा।
दुइटा।
ल हामी यहाँनिर पुलमा आइपुगेको छ है।
कति खानु? कति खानु?
तिमी कति भन्छौ है? पुल चाहिँ यहाँ माथि छ होइन। पुल चढ्नुभन्दा पहिला पेट पूजा गर्नु पर्यो भनेर चाहिँ यहाँनिर बाजेले ट्याक्कै आलु चप दिनुभएको छ।
अझै 30कै जति दिइराख्नु नि। हात यस्तो।
बाजेको शुभ नाम के हो? चन्द्रबहादुर। के हो? चन्द्रबहादुर राजवंशी हुनुहुन्छ हाम्रो दाजु। प्याजी पनि दिनु न, चारटै प्याजी दिनु। मलाई चाहिँ आलुचप भन्दा नि प्याजी मिठो लाग्छ क्या।
म त खाएँ।
बुढीले खाए पनि नभनिकन सुरु गर्नुभएको छ।
अघि भनेको पाउँछु।
50 रुपियाँको बनाइदिनु ल चटपटे, पिरो कम हालिदिनु ल। हजुर। अनि चटपटे खाएर चाहिँ तपाईँहरूलाई हामी पुलमा चढाउँछौँ ल।
तिमीलाई प्याज हो, प्याज खाऊ। कस्तो मजाले बनाउनु।
प्याजी हो। बाजे हरियो मटर पनि हालिदिनु ल। ऊ 50 रुपियाँको चटपटे अनि
अनि बाजेसँग छ होला नि त मटर।
हरियो मटर छैन, त्यो पनि हालिदिनु नि 50 रुपियाँ बाहेक त्यो अलग ल।
यो त्यो प्लस यो यसलाई कति पर्छ किन्यो भने?
हरियो मटर दामी लाग्छ मलाई, कुरुक कुरुक खानुलाई क्या। यस नो
पानीपुरी पनि रहेछ।
पानीपुरी खाने?
मेरो भुँडी मर्दैन।
बाजेले एकदम मिठो गरी बनाउँदै हुनुहुन्छ चटपटे।
पुरो
च्याटपटे च्याटपटे च्याटपटे
चुला पनि सानो चिटिक्क पऱ्यो हो।
च्याटपटे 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 चना चटपटे।
कता हाल्नु बच्चाहरू चाहिँ धेरै जस्तो यो बच्चाहरूलाई पुरा
खट्टो मिठो हुन्छ, मिठो हुन्छ, अमिलो पनि हुन्छ, गुलियो पनि हुन्छ।
अस्ति नै यहाँनिर कतिको बाढी आयो? ठुलो आयो
ठुलो आयो नि, उता उता गयो नि, यता पानी आएन।
हो र? ए
यसमा फुक्ना मात्रै हुन्छ बाहिर।
बाजेको चटपटे बनाउने तरिका दामी लाग्यो मलाई। पहिला मसला, त्यसपछि भुजा, त्यसपछि गिलो, एकदम दामी
ओसिन्छ।
ओसिन्छ भनेर। बाजे 20 रुपियाँको आलु चप पनि हालिदिनु ल, मसिनो मसिनो बनाएर त्यसैमा।
के के हालेको खानु मनपर्छ हौ?
अँ त्यसैमा।
किन?
अबि कस्तो दामी हुन्छ, तिमीले ट्राई गरेको छैन क्या?
आलु पनि दिएको छ।
अँ
ए
मसिनो चैटा चैटा बनाएर हालिदिनु नि 20 रुपियाँको।
त्यो चटपटेकै छ, टक्कै छैन नि खोर्सानी।
अझै यसमा लेजहरू चिप्सहरू हुनुपर्छ, दामी हुन्छ बै।
अचम्मै
कुरकुरे लेज।
अचम्मै। कहिले घर जानु?
हँ?
कहिले घर जाने?
घर अब पुगिहाल्यो त। तपाईँहरूले खानुभएको छ गाइस चिप्सहरू लेजहरू होइन मिक्स गरेर, आलु चपहरू मिक्स गरेर चटपटेमा खानुभएको छ भने,
भात भन न।
खानुभएको छ भने चाहिँ टेस्ट तपाईँहरूलाई थाहा छँदैछ होला कस्तो दामी हुन्छ भनेर होइन।